काँचका भाँडा बर्तन, काँचका वस्तु प्रयोग गर्दा यी गल्ती नगर्नुहोला, हुनसक्छ भारी नोक्सान। त्यसो त हामीले हाम्रो जीवनमा बहुतै धेरै प्रकारका चिज वस्तुहरूको प्रयोग गरिरहेका हुन्छौँ, जस्तै फलामका वस्तु, काठका वस्तु, सरसामान, त्यस्तै गरेर छालाका सरसामग्रीहरू भए, तामा, पित्तल, प्लास्टिक आदि इत्यादि विभिन्न वस्तुहरू हाम्रो जीवनमा कुनै न कुनै रूपमा इस्तेमाल भइरहेका हुन्छन्। त्यस्तै गरेर पछिल्लो समयमा बढी प्रयोगमा आउने अर्को एउटा हो काँच, यानि कि ग्लास, काँचका भाँडा बर्तन, सिसाका सरसामान। जसरी जसरी यो दुनियाँ अगाडि बढ्दैछ, काँचको प्रयोग है, ग्लासको प्रयोग एकदमै धेरै बढ्दै गइरहेको छ। यो कुरा त तपाईँ पनि मान्नुहुन्छ नि, हैन? काँचको सामानहरू, काँचका वस्तुहरू, सिसाका सामानहरू, सिसाको प्रयोग बढ्दै गइरहेको छ नि अहिले पछिल्लो समयमा। काँचको ग्लास, काँचको सामान, काँचका वस्तुसँग ज्योतिषको के सम्बन्ध छ त? काँचका वस्तुहरू प्रयोग गर्दा के कुराको सावधानी अपनाउनु पर्छ त? काँचका वस्तुहरूको प्रयोग गर्दा के कुराको होसियारी अपनाउनु पर्छ त? कस्तो नोक्सान भोग्नुपर्ने हुन्छ त? कसरी प्रयोग गरिएन भने त्यसले भारी नोक्सान पुर्याउन सक्छ त हाम्रो जीवनमा? यी प्रश्नहरूको पेरीफेरीमा रहेर आज हामी कुरा गर्नेछौँ। सबैभन्दा पहिलो सवाल, काँचका भाँडा, काँचको ग्लासको ज्योतिषसँग के सम्बन्ध हुन्छ त? काँच भन्ने बित्तिकै प्रमुखत यसको शुक्र ग्रहसँग सम्बन्ध हुन्छ। अहिले काँच अलग अलग रङमा पनि आउन थालेको छ, त्यसैले काँचका अलग अलग रङको सम्बन्ध, अलग अलग रङको काँचको सम्बन्ध अलग अलग ग्रहसँग पनि हुन्छ। यसभित्र जुन रङ हुन्छ नि, त्यसको प्रभावमा त्यो रङले अन्तर पैदा गर्छ भन्न खोजेको। काँच यदि पारदर्शी छ, हैन, ट्रान्सपरेन्ट छ अथवा काँच सेतो छ भने यसको सम्बन्ध एकदम धेरै शुक्र निकट मानिन्छ, भनेको शुक्र ग्रहसँग सम्बन्धित हुन्छ। पारदर्शी छ, यताबाट उता देखिने खालको छ एउटा, अर्को सेतो छ भने यसको सम्बन्ध शुक्रसँग हुने भयो। यदि तपाईँले आफ्नो जीवनमा आफ्नो भान्सामा काँचका वस्तुको प्रयोग गर्दा त्यो पनि ज्यादा प्रयोग गर्नुहुन्छ भने चाहिँ, ग्लासको प्रयोग बढी गर्नुहुन्छ भने चाहिँ यसको प्रयोगले शुक्र ग्रहसँग डाइरेक्ट प्रभाव गर्छ है। काँचको वस्तु भन्ने बित्तिकै काँचबाट बनाइएका भाँडा बर्तनहरू हाम्रा भान्सामा कति प्रयोग हुन्छन्, हैन? काँचका सिसाका सामानहरू, हैन, फर्निचरका रूपमा प्रयोग हुने सिसा पनि यसैमा पर्यो। हाम्रो घरका झ्याल ढोकाहरूमा इस्तेमाल हुने सिसा, ग्लास, काँच पनि यसैमा प्रयोग भयो है। तपाईँ कन्फ्युजन चाहिँ नहुनुहोला। यसको प्रयोगले शुक्र ग्रहसँग डाइरेक्ट प्रभाव पार्छ। हाम्रो कुण्डलीको शुक्र ग्रह, जस्तो घरका झ्याल ढोकामा अधिक रूपमा प्रयोग भएको सिसा काँचको सम्बन्ध कोसँग हुन्छ? घर मुलीको शुक्र ग्रहसँग सम्बन्ध हुन्छ। हेर्नुहोस्, यसले शुक्र प्रभावित गरिदिन्छ। जस्तो तपाईँले आफ्नो जीवनमा ग्लासको प्रयोग गर्न थाल्नुहुन्छ, दैनिक जीवनमा काँचको प्रयोग गर्न थाल्नुभयो, तपाईँको कुण्डलीको शुक्र एक्टिभ हुन थाल्छ। हेर्नुहोस्, दैनिक जीवनमा काँचको प्रयोग गर्नेले, ग्लासको प्रयोग गर्नेले चाहिँ सावधानी चाहिँ के अपनाउनु पर्छ त? त्यसो भए कुन चाहिँ होसियारी अपनाउनु पर्छ त? अब यो विषयमा कुरा गरौँ है। हेर्नुहोस्, घरमा काँचका भाँडा बर्तनको प्रयोग धेरै गर्नु हुँदैन। पहिलो कुरा, काँचको प्रयोग धेरै नगर्नुहोस्। आफ्नो दैनिक जीवनमा काँच एकदम धेरै नजिक नजोड्नुहोस्। भनेको के, धेरै मान्छेहरूको घरमा के हुन्छ, काँचकै टेबल हुन्छ, सिसाको टेबल हुन्छ। काँचका भाँडा बर्तन पनि एकदमै धेरै हुन्छ। घरका झ्याल ढोकामा पनि एकदम धेरै सिसा काँचको प्रयोग भएको हुन्छ। घरको सुन्दरताका लागि काँचका विभिन्न डिजाइनको प्रयोग अधिक हुँदै गइरहेको छ, बढ्दै गइरहेको छ अहिले। तर सुन्नुहोस्, यो काँचको प्रयोग सकेसम्म कम गर्नुहोस्। किन? काँचका वस्तुको प्रयोग ज्यादा गर्नाले सम्बन्ध संवेदनशील हुन्छ। एक त सम्बन्धमा, रिलेसनमा समस्या आउन सक्छ। मैले यो कुरा गरिसकेपछि जो जसले मेरो यो भिडियो हेर्नुभयो, सुन्नुभयो नि, उहाँहरूले विचार गर्नुहोला आफ्नो आसपासमा जसको सिसै सिसाको घर छ नि, सिसाको अधिक प्रयोग भएको घर छ नि, त्यो घरका व्यक्तिहरूको सम्बन्ध कस्तो छ केलाउनुहोस् तपाईँले। यसले सम्बन्धमा समस्या ल्याउन सक्छ। सिसै सिसाको घरमा बस्नेहरूको सम्बन्ध पढ्नुहोस् त, त्यो परिवारको पारिवारिक सम्बन्ध के कस्तो छ तपाईँले हेर्नुहोस्। विश्वास लागेन भने अक्सर सम्बन्ध बिग्रेकै हुन्छ कुनै न कुनै रूपमा। बाबु र छोराको हुनसक्छ, लोग्ने र स्वास्नीको हुनसक्छ, आमा र छोराको बिचमा, परिवारका कुनै सदस्यहरूको बिचमा पारिवारिक सम्बन्धमा अथवा अक्सर कुनै न कुनै सम्बन्धमा खराबी आएको हुन्छ। त्यसकारण घरमा सकेसम्म काँचको प्रयोगलाई कम गर्नुहोस्। जस्तो काँचको टेबल घरमा नराख्नुहोस् है। डेकोरेसन टेबल हुन्छ नि, साना साना डेकोरेसन टेबलहरू कोठा कोठामा हैन विभिन्न तौर तरिकाले प्रयोग गरिएको हुन्छ हैन, कतिको कुन रूपले, कतिको कुन के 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 हैन। सकेसम्म घरमा काँचको टेबल नराख्नुहोस् भन्ने मेरो सुझाव छ, मेरो सल्लाह छ तपाईलाई है। प्रयोग गर्नै पर्ने अवस्थामा के गर्ने, कसरी प्रयोग गर्न सकिन्छ म तपाईलाई एकछिनमा बताउला। जुन घरमा काँचको टेबलको प्रयोग गरिन्छ नि, बढी प्रयोग गरिन्छ नि, त्यो घरमा अक्सर सम्बन्धमा खराबी आइरहेको हुन्छ। त्यसैले तपाईले आफ्नो अथवा तपाईले ग्लास टप प्रयोग भएको अथवा जुन ग्लास प्रयोग गरेर पुरै हुन्छ नि, ग्लास टप भनिन्छ अथवा के भनिन्छ त्यसलाई, पुरै सिसा प्रयोग गरेर काँचको इस्तेमाल भएको काँचको टेबल घरमा सकेसम्म नल्याउनुहोस्। काँचको टेबलै प्रयोग गर्न मन छ, त्यसको लुक्सले एकदमै प्रभावित गरेको छ, तपाईँलाई बहुत राम्रो हुन्छ भने तपाईँलाई बहुत राम्रो लाग्छ भने के गर्न सक्नुहुन्छ त भन्दा अलिअलि काँचको प्रयोग भएको, अलिअलि सिसाको प्रयोग भएको टेबल चाहिँ प्रयोग गर्न सकिन्छ, तर काँचको अधिक प्रयोग भएको टेबलको चाहिँ प्रयोग सकेसम्म नगर्नुहोस्। जस्तो तपाईँले एउटा टेबल ल्याउनु भयो, त्यो टेबलमा धेरै मात्रा सिसाको प्रयोग नहोस् कि त्यसमा के प्रयोग होस्, धेरै मात्रा, अधिक मात्रा चाहिँ काठको प्रयोग होस् र त्यसको न्यून मात्रा चाहिँ काँच प्रयोग होस्। त्यस्तो चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। बढी प्रयोग चाहिँ काँचको छ, काँचको छ, सिसाको प्रयोग बढी भएको छ, तर अरू प्रयोग चाहिँ कम छ, न्यून छ त्यो टोटल गर्दाखेरि भने त्यो चाहिँ सकेसम्म प्रयोग नगर्नुहोस्। काठको प्रयोग धेरै छ भने फेरि राम्रो है। फ्रेममा माथिबाट सिसा मात्रै हालिएको छ, अरू चाहिँ काठ लगायत अरू अरू प्रयोग भएको छ भने चाहिँ राम्रो हुन्छ। सकेसम्म काठको प्रयोग अधिक भएको टेबल प्रयोग गर्नु राम्रो मानिन्छ है। काँच न्यूनतम र अन्य अधिकतम भएको टेबल प्रयोग गर्नुहोस्, प्रयोग गर्नै पर्ने अवस्थामा, नत्र घरमा फर्निचरको प्रयोग गर्दाखेरि जहिले पनि काठको प्रयोग भएको प्रयोग गर्नु प्रचुर राम्रो मानिन्छ। अब काँचका भाँडा बर्तनको कुरा गर्नु त बाँकी नै छ मुख्य कुरा। जस्तो काँचका भाँडा बर्तन प्रयोग गर्दा के कुरामा विचार पुर्याउने त, प्रमुख गरेर सुन्नुहोस्, धेरै अधिक प्रयोगमा पनि आउने हाम्रो भान्सामा हैन काँच सिसाका भाँडाहरू धेरै हुन्छन्। त्यसो त प्लास्टिकका भाँडा बर्तनको प्रयोग पनि एकदमै धेरै भइरहेको छ अहिले। प्लास्टिकका भाँडा बर्तनहरू प्रयोग गर्दाखेरि पनि धेरै प्रकारका सावधानी अपनाउनु पर्छ। यो विषयमा मैले अर्को भिडियोमा कुरा गरौँला। आज चाहिँ यहाँ प्लास्टिक होइन कि काँच सिसाको कुरा भइरहेको छ। तपाईले भाँडा बर्तनको प्रयोग गर्दा काँचका भाँडा बर्तनको प्रयोग केही हदसम्म प्लास्टिकको तुलनामा राम्रै हो, प्लास्टिक भन्दा त राम्रै हो, तर काँचका भाँडा, काँच है, काँस होइन, काँच सिसा, सिसाका भाँडा बर्तन प्रयोग गर्दा उच्च सावधानी अपनाउनु पर्छ। पहिलो कुरा त घरमा काँचका भाँडा बर्तन बार बार टुट्न थाले, फुट्न थाले, चर्किन थाले है, दर्जन किनेर ल्याएको महिना दिन दुई महिना नपुग्दै 9 6 7 हुँदै सकिन थाले, यसले तपाईँको जीवनमा टेन्सनको वृद्धि हुन्छ। घरमा भित्राइएका काँचका वस्तुहरू टुट्ने, फुट्ने, चर्किने अधिक हुन थाल्यो भने यसले तपाईँलाई टेन्सनको वृद्धि गराएर ल्याउँछ। हो कि होइन तपाईँले आफै विचार गर्नुहोस् है। जीवनमा आनन्दको मात्रा कम भएर जान्छ। सिम्पली कुरा, तपाईँको सुख कम हुन्छ कि सुख घटेर जान्छ। यस्तो त होइन कि फेरि काँचका चिजको प्रयोग गर्दै नगर्नुहोस् भन्ने चाहिँ होइन, सावधानीपूर्वक गर्नुहोस्। तर काँचका वस्तुहरूको प्रयोग जरुरतका हिसाबले मात्रै गर्नुहोस्, आवश्यकताका हिसाबले मात्रै गर्नुहोस्, जरुरतभन्दा ज्यादा नगर्नुहोस्। यो भनेको के है, केही गिलास चाहियो है घरमा चियाका लागि, पानीका लागि केही त आवश्यक पर्यो, अपरिहार्य जस्तै हुन्छ, पानी पिउने जग होला हैन, यो जरुरतका रूपमा मात्रै प्रयोग गर्नुहोस्। शौकका हिसाबले काँचका बर्तनहरूलाई, काँचका भाँडाहरूलाई सकेसम्म प्रयोग नगर्नुहोस्। शौकका रूपमा होइन कि अत्यावश्यकीय रूपमा मात्रै प्रयोग गर्नुहोस्। तर फेरि शौकका हिसाबले काँचका तरह तरहका भाँडा बर्तन, ग्लास आदि इत्यादि घरमा नल्याउनुहोस्, नथुपार्नुहोस्। काँच सिसाको प्रयोग केही टी ग्लास, वाटर ग्लास बाहेक अरू सकेसम्म कम गर्नुहोस्। घरमा काँच सिसाको प्रयोग अधिक हुने भनेको अर्को चाहिँ हो ऐनाको रूपमा। ऐना पनि यही क्याटेगोरीमा पर्यो। जब हामी ऐनाको प्रयोग गर्छौँ त्यति बेला हामीले के कुराको ध्यान दिन्छौँ त भन्दा ऐना जो छ नि हरेक चिजलाई के गर्छ, दुई गर्छ नि। तपाईँ एकजना अगाडि ऐनाको अगाडि उभिनुहोस्, त्यो दुई देखाउँछ, एउटा सिसामा तपाईँ, एउटा तपाईँ हुनुभयो, दुई भयो नि त होइन, दुई गर्छ हरेक चिजलाई। तपाईँ ऐनाको सामुन्ने बस्नुहोस्, तपाईँको अनुहार चेहरा दुईवटा हुन्छन्, एउटा तपाईँको आफ्नो, अर्को ऐनामा देखिएको। कुनै वस्तु तपाईँको साथमा छ त्यो अर्को देखिन्छ भनेको डबल देखिन्छ, दुई हुन्छ भन्न खोजेको। ऐनाले गर्ने भनेको हरेक चिजलाई दुई गुणा गर्ने हो भन्ने कुरा सबभन्दा पहिला हामीले बुझ्नु पर्यो है। ऐनाको विषयमा कुरा गरेको छु। तपाईँ कस्तो देखिरहनु भएको छ, तपाईँ स्वयंको स्थिति देखाउँछ ऐनाले, तपाईको प्रभाव कस्तो परेको छ यो पनि देखाउँछ ऐनाले। त्यसैले घरमा ऐनाको प्रयोग गर्दा पनि उच्च सावधानी अपनाउनुहोस्। किन? किनकि ऐनाको गलत प्रयोगले तपाईको मुस्किल समस्यालाई डबल गराइदिन्छ, तपाईको मुस्किललाई, तपाईको कठिनाइलाई, तपाईको समस्यालाई डबल गराइदिन सक्छ। त्यसैले जहिले पनि ध्यानपूर्वक ऐनाको प्रयोग गर्ने। कसरी गर्ने? ऐना प्रयोग गर्दा जहिले पनि साफ सुथरो हुनु पर्यो। हातका चक्रका, हातका छापहरू, दागहरू ऐनामा हुनु भएन है। ऐनामा सकेसम्म हातले नछुने, दाग धब्बा नलागोस् हैन। मान्छेहरू घरमा जति सक्दो धेरै ऐनाहरूको प्रयोग गर्न थालेका छन्। कोठै पछि भित्तै पछि ऐना हुन्छ कतिपयको घरमा। तर सुन्नुहोस्, धेरै ऐना पनि राम्रो मानिँदैन घरमा। घरमा ज्यादा ऐना नलगाउनुहोस्। जहाँ ऐना छ त्यहाँ पर्याप्त प्रकाशको व्यवस्था गर्नुहोस्। ऐना सफा हुनु पर्यो, कुनै दाग धब्बा ऐनामा हुनु राम्रो मानिँदैन। यो अर्को महत्त्वपूर्ण कुरा हो, हामीले बिर्सन हुँदैन। ऐनाको प्रयोगका विषयमा पनि यी कुराहरू हामीले जानिराख्नुपर्ने कुराहरू यहीँ आइहाल्यो। अँध्यारो ठाउँमा ऐना कहिल्यै पनि नलगाउनुहोस्। ऐना अँध्यारोमा हुनु भनेको यसले तपाईँको जीवनमा अन्धकारको मात्रा बढाएर ल्याउँछ। सुत्ने कोठामा, बेडरुममा ऐना लाउनु हुँदैन। अर्को कुरा, यदि एउटै कोठामा डेरामा भाडामा बस्ने परिस्थिति छ भने पनि तपाईँले सुत्दाखेरि खुट्टा पर्ने भागतिर त्यो दिशाको भित्तामा कहिल्यै पनि ऐना नलगाउनुहोस्। भनेको गोड्यानको भित्तामा कहिले ऐना नलगाउनुहोस्, राइट लेफ्ट गरेर लाउनुहोस्, लाउनै पर्ने स्थितिमा। यदि कुनै कारणले ऐना चर्कियो, फुट्यो, अलिकति सिसा ऐना चर्किएको अवस्थामा पनि घरमा प्रयोग गर्न हुँदैन। यति चर्केर के हुन्छ, हेर्न मिलिहाल्छ, भइरहेछ, पछि फेरौँला भन्ने होइन। बरु ऐना प्रयोग नगर्नुहोस् केही दिन, तर त्यसलाई हटाउनुहोस् तुरुन्तै। टुटेको, चर्केको, फुटेको ऐनाले तपाईँको जीवनमा असफलता दिन सक्छ। विशेष गरी महिलाहरूको बानी के हुन्छ भने यसो ऐना हेर्दै गर्दा आफ्नो बिन्दी हुन्छ नि, टिका हुन्छ नि, टिका झिक्यो ऐनामा टाँसिदिने बानी हुन्छ धेरै महिलाहरूको, दिदीबहिनीहरूको बानी। आफूले लगाएको टिका बिन्दी झिकेर ऐनामा लगाइदिने बानी हुन्छ। हातको चक्र ऐनामा पर्छ एउटा कुरा हैन। दोस्रो त्यो बिन्दी त्यहाँ गयो, बिन्दीमा भएको गमको मात्रा हुन्छ नि, त्यो त्यहाँ गएर बस्छ। जसरी दिनको सुरुवातमा घरको सरसफाइ गरिन्छ नि, त्यसै गरी दिनको एकपटक ऐना सफा गर्ने बानी बसाल्नुपर्छ। अब कुरा गरौँ ऐनाको विषयमा, यति त भयो, तर अर्को कुरा काँचसँग जोडिएका अरू विभिन्न कुराहरू गर्न बाँकी छ। जस्तो तपाईँले घरको झ्यालमा, ढोकामा प्रयोग भएका सिसाहरू, काँच, ग्लासहरू कस्तो छ? यदि तपाईँले घरको ढोकामा, झ्यालमा लगाएको सिसा काँच पारदर्शीवाला भएको छ भने राम्रो मानिँदैन। घरका झ्याल ढोकामा प्रयोग हुने काँच सिसा पारदर्शी राम्रो मानिँदैन। एउटा कुरा, झ्यालमा पनि पारदर्शी ऐना सिसा प्रयोग नगर्नुहोस् भन्ने तपाईँलाई सुझाव छ। ट्रान्सपरेन्ट ग्लास भन्दा पनि अर्को हुन्छ नि एउटा धमिलो धमिलो देखिने खालको हैन, उज्यालो छिर्ने तर पुरै पारदर्शी नहोस्, भित्रबाट बाहिर देखियोस् तर बाहिरबाट भित्र नदेखियोस्। यति भनेपछि त तपाईँले बुझ्नुहुन्छ होला नि, पारदर्शी काँचको प्रयोग नगर्नुहोस् घरका झ्याल ढोकाहरूमा पनि हैन। यो पनि तपाईँ हामीले जान्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा हो। यसले पनि धेरै प्रकारका नोक्सानीहरू ल्याउँछ। वास्तुले गर्ने नोक्सानीका कुराहरू धेरै छन्, लामो होला भिडियो। यदि तपाईँले त्यस्तै गरेर सपनामा काँच देख्नुभयो, कसैले तपाईँलाई काँचको वस्तु दियो सपनामा, काँचको गिलास दियो कसैले तपाईँलाई, तपाईँको हातमा दियो भने तपाईँको जीवनमा नयाँ सम्बन्धको सुरुवात हुन सक्छ। यदि तपाईँले सपनामा टुट्दै गरेको सिसा देख्नुभयो, सिसा काँच फुटेको चर्केको देख्नुभयो सिसा अथवा काँच भने कि त तपाईँको नजिकको कुनै आफन्तसँग सम्बन्ध बिग्रिन सक्छ, कि त तपाईँको आफ्नो स्वास्थ्य खराब हुन सक्छ। यो कुराको पनि तपाईँले ख्याल राख्नुपर्छ है। ग्लासबाट बनेको, काँचबाट बनेको चिज वस्तु उपहारमा दिनबाट बच्नुपर्छ। अर्को कुरा, सकेसम्म काँचबाट, सिसाबाट हैन बनेका चिज वस्तुहरू उपहारमा दिनाले के हुन्छ, सम्बन्ध टुट्ने सम्भावना अब्बल हुन्छ, प्रबल हुन्छ। मेरो प्रिय महोदय, काँचको वस्तु आवश्यकता अनुसार प्रयोग गर्न मजाले मिल्छ, प्रयोग नगर्नुहोस् भन्ने होइन। प्लास्टिक भन्दा त काँच कति राम्रो कति राम्रो, तर तपाईले काँचका वस्तुको अधिक प्रयोग गर्न थाल्नुभयो, काँचका वस्तुको प्रयोग बढी गर्न थाल्नुभयो भने यसले तपाईको कुण्डलीको शुक्रलाई चाहिँ ज्यादा एक्टिभ गर्छ, र तपाईको इमोसनल प्रब्लम बढी हुन सक्छ। साना साना कुरामा घरमा झगडा हुन सक्छ, सानो सानो कुराले परिवारमा सम्बन्धमा हैन समस्या निम्तन सक्छ। जरुरतभन्दा ज्यादा काँचको प्रयोग नगर्नुहोस्। त्यसकारण जरुरतभन्दा ज्यादा काँचको किनमेल खरिद नगर्नुहोस्। अत्यावश्यकीय मात्रै किनमेल गर्नुहोस्, अत्यावश्यकीय ढङ्गले मात्रै काँचको प्रयोग गर्नु हाम्रा लागि, हामी सबैका लागि बुद्धिमानी हुन्छ, यानि कि उपयुक्त हुन्छ। लौ त मेरो प्रियजन, आजलाई विषयवस्तु यहीँ सकिन्छ। तपाईँका कुनै गुनासो मानिसहरू छन् भने सभ्य भाषामा कमेन्टमा लेखिदिनु होला। भिडियो मन पर्यो भने सेयर गरिदिनु होला। जय होस्।